सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी अध्यक्षज्यूले एउटा स्पष्ट कार्यदिशा लिएर उभिनु भएको छ। त्यही कार्यदिशाका कारण वरिपरि मैले अघि नै पनि भने स्यालहरू चाहिँ कराएका कराएकै छन् र कराएर चाहिँ फ्याँकिदिन सकिन्छौँ कि भनेको छ र तिनै स्यालहरूले पूर्व राष्ट्रपतिलाई पासा पनि फ्यालेका छन्। त त्यो पासामा न राष्ट्रपति फ्यालिनुहुन्छ, न चाहिँ नि त्यो पासामा प्रलोभनमा पर्ने र न त्यो पासाबाट चाहिँ नि सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षज्यू चाहिँ दायाँ बायाँ हुने कुरा छ। त्यो चाहिँ डिजाइन पार्टीलाई कसरी सक्ने सकिदिने र यो पार्टी कमजोर बनाएपछि हाम्रो पो दिन आउँछ कि भनेर सक्ने जुन दिवा स्वप्नका साथ चाहिँ सबै बोलिरहेका छन् र त्यो बोलीको अर्थ चाहिँ छैन। र राजनीतिमा नेतृत्व परिवर्तन हुँदा अझ नयाँ उत्साह, नयाँ उमङ्गका साथ चाहिँ काममा आउने र गति दिने र प्रत्येकलाई अब केही हुन्छ कि निराश भएर बस सुतेको मानिस पनि आशा जागाएर जरुक्क उठ्छ। यो राजनीतिमा त्यस्तो हुन्छ। त्यसै कारणले नेतृत्व फेरिँदाखेरि पनि आशाका धेरै किरणहरू जाग्छन्। विद्यालयहरू चाहिँ हामीले चलाउनुपर्छ र यो विद्यालयलाई चलाउनका लागि हामीहरूले वैकल्पिक स्रोतहरू चाहिँ खोज्नुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य बैकुण्ठनाथ दहाल। आज हामी राजनीतिक विषयमा कुराकानीको लागि जोडेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, अभिवादन।
हजुर, अहिले देशको राजनीति कुन अवस्थामा छ, कहाँ चल्दैछ, कसरी अगाडि बढ्दैछ, नेपाली जनताले प्रष्ट भाषामा बुझ्ने गरी बुझाइदिनुहोस् न।
अहिले देश चाहिँ प्रतिगमनले टाउको उठाउन थालेको अवस्था छ र राष्ट्रिय झन्डा बोकेर संविधानको विरोध हुन्छ, पेन्सन खाएर संविधानको विरोध हुन्छ, म यो संविधानलाई अक्षरश पालना गर्छु भनेर शपथ ग्रहण खाएर संसदभित्र यो संविधानको विरोध हुन्छ र यस्तो अचम्मको विरोध विश्वमा कहीँ पनि छैन। र नेपालमा छुट पनि अब कति दिने, कति दिँदाखेरि उचित होला र राज्यको स्वरूप के हो भन्दा राज्यले आफूले अङ्गीकार गरेका नीति सिद्धान्त र विचारहरूको रक्षा गर्ने, त्यो संविधानले आफूलाई के काम गर्नु भनेको छ, कुन काम गर्न दिएको छ, त्यो सब कुराको चाहिँ रक्षा गर्नु चाहिँ सरकारको चाहिँ एउटा कर्तव्य भएर पनि आउँछ। त्यसै कारणले अहिले देशको राजनीतिलाई चाहिँ चारैतिरबाट सियालहरूले चाहिँ जसरी घेरेर चाहिँ कराएको कराएकै मथिङ्गल चाहिँ बिगार्ने हिसाबले काम गर्छ, अहिले त्यस्तै प्रकारको चाहिँ यहाँ चलिरहेको छ र सरकारले तुरुन्त निर्णय गर्ने र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था हो तापनि सरकारले अझै संयमता अपनाएर गणतन्त्रको सुन्दर पक्ष भनेकै आफ्ना मतहरू, आफ्ना विचारहरू राख्न पाउने स्वतन्त्रताको चाहिँ सरकारले सम्मान गरिरहेको छ। तर सम्मान गरेको छ भन्दैमा मैले संविधानलाई स्वीकार गरिनँ भने के हुन्छ भन्ने बारेमा त्यो संविधानको विरोध गर्नेहरूलाई चाहिँ ज्ञान हुनपर्छ। जस्तो विगतमा तिनकुनेमा जुन घटना घट्यो र त्यो घटनालाई घटना घटेकै होइन, घटना त अर्काले घटाइदियो, यस्तो गैर जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्तिहरू आउँछन्। त त्यसै कारणले अपराधमा संलग्न भइसकेपछि, कानुन सक्रिय भएपछि कानुनले चाहिँ नि आफ्नो विधि अनुसार चाहिँ नि कारबाही गर्छ र त्यो कारबाही कानुनले गर्ने कारबाही भनेको अब यो देशका सबै नागरिकहरूलाई, नागरिकले चाहिँ नि यो संविधानको बरखिलाफ गरेर चाहिँ नि कुनै पनि काम गर्छन् त्यो अपराध हुन्छ। अपराध गरिसकेपछि कानुनी कारबाही गर्न सकेन भने सरकार चाहिँ सरकार जस्तो रहेन, राज्य राज्य जस्तो रहँदैन। त्यसै कारणले अहिले यो देशको सबैभन्दा ठुलो मान्छे ठुलो मान्छे भनेर चाहिँ जति चाहिँ नै हुङ्कार गरिरहेका छन् त्यो भनेको चाहिँ ज्ञानेन्द्र शाह, ऊ पनि नेपालको नागरिक भएको कारणले अब यो देशको चाहिँ सत्ता पल्टाउँछु म भनेर चाहिँ विभिन्न मानिसहरूलाई चाहिँ लगाउने, उक्साउने काम गर्यो भने त्यो काम गरेमा लाउने पनि चाहिँ अपराध भएसरको चाहिँ अपराधी बन्न सक्छ। त्यसर्थ चाहिँ राज्यले त्यस्तो अपराधमा संलग्न भएका जो कोहीलाई पनि चाहिँ अब कानुनको कटघरामा उभ्याउनुपर्छ र नेपाली जनतालाई सरकार छ है भनेर चाहिँ सरकारको पहिचान दिनुपर्छ र सरकारको चाहिँ जुन एउटा जनताप्रतिको आत्मविश्वास छ त्यो आत्मविश्वास पनि चाहिँ सरकारले कायम गर्नुपर्छ। र अर्कोतर्फ नेपालमा अहिले शिक्षकहरूले ठुलो आन्दोलन चाहिँ चलाइरहेका छन्। देश रहेन भने यी शिक्षक कहाँ गएर जागिर खाने होला? र देशलाई पहिला प्रधान हुनु पर्यो र आफ्नै पेट मात्रै सबै प्रधान गरेर चाहिँ लाग्ने हो भने देशभक्त त हुन सक्दैन र नेपालको त सच्चा नागरिक पनि हुन सक्दैन। त यसै कारणले अहिले शिक्षकहरूले जुन प्रकारको आन्दोलन गरेका छन्, प्रतिगामी शक्तिले टाउको उठाउन खोजिरहेको छ र यो देशसँग चाहिँ धान्न सक्ने अवस्था छ कि छैन। उनीहरू त शिक्षाको क्षेत्रमा चाहिँ काम गर्ने मानिसहरू भएको कारणले त उनीहरूले चाहिँ अहिले के भन्नु पर्दथ्यो भने अब यो शैक्षिक सुधार गर्नका लागि राज्यलाई बजेट कति आवश्यकता पर्छ र त्यो बजेट प्राप्त गर्न चाहिँ राज्यले देखेको रहन्छ भने त्यो राज्यलाई बजेट प्राप्त गर्ने स्रोतहरू पनि यहाँबाट हुन सक्छन् भनेर उनीहरूले दिन सकेपछि उनीहरू विद्वान भए। तर अब उनीहरू त्यो कुरा चाहिँ गर्न नसक्ने र आफ्नो मात्रै पेट पाल्ने मानिस चाहिँ भइसकेपछि के भयो भने सर्टिफिकेट चाहिँ विद्वानको भएको काम चाहिँ काम चोरहरूमा चाहिँ आफू चाहिँ साबित हुने अवस्था चाहिँ आइरहेको छ र देशमा प्रतिगमनले टाउको उठाइरहेको अवस्थामा गणतन्त्रवादी पार्टीहरूको छातामुनि रहेका सङ्गठनहरूले हामीले सत्तै परिवर्तन गर्ने खालका मागहरू राख्नु हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ नि ती मागकर्ताहरूले चाहिँ सोच्ने र बुझ्ने अवस्था छ। त अब उनीहरूले अहिले जुन जुन मागहरू राखेका छन् त्यो माग चाहिँ नि पुरा गर्नलाई चाहिँ 1 खरब बजेट आवश्यकता पर्छ अनुमानितमा। त 1 खरब भनेर त 100 अरब होला नि त, त्यो पैसा त त्यसै त यो गरिब मुलुकले त जुटाउन त सक्दैन। राहत शिक्षकहरूमा जो लागे, राहत शिक्षक खाने बेलामा के कमिटमेन्ट गरेको छ? अघि मैले भने संसदमा यो संविधानलाई मान्छु भनेर प्रतिज्ञा खाएर गएको सांसद संसदभित्र संविधानको विरोध गर्छ। यो राहत शिक्षकमा नियुक्ति खाएको मानिसले यो राहत कार्यक्रम विदेशीले दिएको प्रोजेक्ट हो, त्यो प्रोजेक्ट चलेसम्म मैले खान्छु, त्यो पछि म बिदा पाएँ भने म घर गएर बस्छु भन्ने कुरा स्वीकार गरेर खाएको जागिर अहिले आएर चाहिँ सडकमा चाहिँ गैर कानुनी ढङ्गले चाहिँ उफ्रिएको भरले चाहिँ सरकारले त्यो कामहरू पुरा गर्नुपर्छ भन्ने चाहिँ अवस्था म देख्दिनँ। त हो, सरकारले आफ्नो आय स्रोत अनुसार शिक्षकहरूलाई सञ्चालन कसरी गर्न सकिन्छ, कति दिन सकिन्छ त्यो कुरा दिने हो र दिँदै आएको पनि छ। र अब अहिले शिक्षकहरूले गरिएको माग चाहिँ संविधानले सङ्घीयता कार्यान्वयन गरेर चाहिँ तल स्थानीय तहमा सबै शिक्षकहरूलाई पठाइसकेपछि त्यो शिक्षकहरूको व्यवस्थापन गर्ने, आफूलाई लाग्ने बजेटहरू तर्जुमा गर्ने र त्यो तर्जुमा गरेको बजेट आफ्नै स्रोतबाट कति धान्छ, आफ्नो स्रोतबाट नधानेको बजेट केन्द्रसँग माग्ने, प्रदेशसँग माग्ने र शिक्षकहरूलाई चाहिँ सन्तुलित ढङ्गमा शिक्षकहरूको चाहिँ इज्जतको रक्षाका लागि स्थानीय तहलाई सक्रिय हुन दिनु पर्यो र त्यो स्थानीय तह सक्रिय एक्लै हुन सक्दैन, त्यहाँ शिक्षकहरूकै भूमिका चाहियो र आय स्रोत यहाँ यहाँबाट खोज भनेर चाहिँ त्यहाँ दिन सक्नु पर्यो। अब यहाँ नारा लाउने शिक्षक मन्त्री कसले पढायो, शिक्षकले पढायो भने त्यो शिक्षकले यदि यो नारा सत्य हो भन्यो त त्यो शिक्षकले आफ्नो गाउँ गाउँमा चाहिँ स्रोतहरू खोज्नु पर्यो, कहाँ कहाँ स्रोतहरू लुकेर बसेका छन्, त्यहाँको चाहिँ नेताले के देखेको छैन त्यो कुरा देखाइदिनु पर्यो। त्यो आँखा भएको, भित्री आँखा बाहिरी आँखा भएको चाहिँ शिक्षक भएको कारणले व्यवस्थालाई नै परिवर्तन गर्ने गरी उनीहरूले चाहिँ मागपत्र प्रस्तुत गर्दै गर्दा कुन व्यवस्थाको उनीहरूले परिकल्पना गरिरहेका छन् र यो सरकारले कसरी माग पुरा गर्न सक्दछ र सरकारले शिक्षामा शिक्षकहरूका माग पुरा गर्ने र शिक्षामा बजेट थप्ने र निःशुल्क शिक्षा संविधानले जुन व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ निःशुल्क शिक्षा चाहिँ प्रदान गर्ने र चाहिँ शिक्षाको गुणस्तरता बढाउनु पर्यो। त्यो गुणस्तर कसले दिने भन्दा शिक्षकले दिने हो नि।
जस्तो तपाईँको जस्तो सरकार भनेको चाहिँ आम नेपालीको अभिभावक पनि भएको हुनाले शिक्षकहरूले आफ्नो समस्या गुनासो सरकारलाई राख्ने, किसानले मल बिउका कुरा पनि सरकारलाई राख्ने, आम नागरिक वा विद्यार्थी वा सबैले वा प्रतिपक्षी दलले पनि आफ्ना कुराहरू राख्न पाउने अधिकार त छ। भनेपछि उनीहरूले कसैले पनि यो अधिकारको लागि आफ्नो माग लिएर चाहिँ आउनै पाइएन, राख्नै पाइएन। राख्ने बित्तिकै उनीहरू चाहिँ गलत भए भन्ने जुन भाष्य सिर्जना गरिएको छ, यो सही छ त यो कुरो?
आफ्ना माग मैले अघि पनि राखेँ, शिक्षक ज्योति फैलाउने, आफैमा ज्योति भएको चाहिँ प्राणी हो, समुदाय हो, त्यसले गर्दा आफ्ना माग राख्ने, माग राख्दाखेरि पुरा गर्न सक्छ कि सक्दैन त्यो कुरा त हेरेको छ नि त। कस्तो छ यो सरकारको अवस्था, यो देशको अवस्था कस्तो छ भनेर त्यो शिक्षकले स्वतन्त्र बोलो। त्यहाँ मागमा आउने भन्दा पहिले देश कहाली लाग्दो छ, यो देशमा चाहिँ आर्थिक रूपमा टाल पल्टिया छ, यसले केही गर्न सक्दैन भनेर आफूलाई चाहिँ ठुलो देशभक्त जस्तो बनाएर त्यही शिक्षकले प्रस्तुत गर्दछ। त यसै कारणले सबै काम सरकारले चाहिँ पुरा गर्नुपर्छ। सरकारकोमा माग राख्ने, माग राख्दै जाँदाखेरि चाहिँ आन्दोलन कहिलेसम्म हो त? अहिले आन्दोलन यहाँ चाहिँ भयो 20औं 21 दिन भयो, 20औं 21 दिनसम्म विद्यालयहरू बन्द भए अनि हाजिरी खाताहरू चाहिँ जो विद्यालयमा रहन्छ त्यो पनि ल्याएर यहाँ सडकमै चाहिँ उनीहरू हाजिरी गरेर खाने भनेपछि त सत्ता त उनीहरूले आफै सञ्चालन गर्न खोजे नि त। अब यो भइरहेको सरकारलाई उनीहरूले स्वीकार गरेन। त यसै कारणले आन्दोलनमा आउँदा कसरी आउने, पठन पाठन।
जस्तो शिक्षकहरूको बाध्यता हो, रहर होइन माइती घर मण्डलामा आन्दोलन गर्नु। देशैभरिका शिक्षकहरू त्यहाँ खन्नेको स्थिति छ। अब देशको प्रधानमन्त्रीले चाहिँ उहाँ शिक्षकहरूलाई चाहिँ खिचटिउरी गरिदिनु भयो। 52% जो फेल गराउँछन् विद्यार्थीलाई, जो अभिभावकलाई एउटा अन्धकार भविष्य निर्माण गर्ने, तिनीहरूमाथि उल्टो कारवाही हुनुपर्छ यिनीहरूलाई, तिनीहरू उठेर आयो भने के होला भनेर जो अभिव्यक्ति दिनुभयो। त्यसपछि शिक्षकहरूले त अझ चित्त दुखाएको स्थिति छ नि, त्यसो भन्न मिल्थ्यो?
यो देशमा चाहिँ ठिङ्ग उभिएको र सत्य कुरा बोलिदिने व्यक्ति र शक्ति चाहिँ सबका लागि चाहिँ अखानु भएको छ। त रिजल्ट कति पर्सेन्ट आयो त्यो पर्सेन्ट निकाल्ने चाहिँ काम त शिक्षकको हो नि। त यसै कारणले चाहिँ शिक्षकले रिजल्ट चाहिँ निकाल्दैन भने त्यो सरकार प्रमुखले के भन्छ? जनताले, आम जनताले पाउनुपर्ने शिक्षा, त्यो शिक्षामा चाहिँ गुणस्तर हुन पर्यो, रिजल्ट चाहिँ निकाल्न पर्यो, अनि नारा चाहिँ लाउने, बोर्डिङलाई चाहिँ विस्थापित गरेर चाहिँ शिक्षक सार्वजनिक विद्यालयमा चाहिँ नेताका छोराछोरी पढाउनु पर्यो भनेर चाहिँ हामी पब्लिकहरू पनि नारा लाउँछौँ, शिक्षकहरूले यसो गर्छन्। त यसो गरिसकेपछि हरेक विद्यालयमा अभिभावक सङ्घ भनेर चाहिँ गठन किन गरेको भन्दा अभिभावकहरूका हक अधिकारहरू के के छन् र त्यो चिजहरू चाहिँ शिक्षकहरूले पुरा गरिरहेको छ कि छैन भनेर त्यो पनि अभिभावक सङ्घ बनाएको हो। त यसै कारणले चाहिँ नि आफ्ना मागहरू प्रस्तुत गर्न आउँदा एउटा प्रवाह मात्रै आउँदा हुन्छ नि, अरूले चाहिँ यहाँको शिक्षाको पठन पाठन चाहिँ चलाउने, तर सबै देशभरिका विद्यालयका प्रवाह जति मात्रै चाहिँ नि आएर आन्दोलन गर्दा 5-7 हजार 10,000 त उनीहरू चाहिँ आन्दोलनमा सहभागी हुन सक्छन्। त यसै कारणले स्कुलमा ताला लगाएर हिँड्दा अब त्यो अभिभावक सङ्घले के हेरेर बस्ने? अब यो प्रश्न चाहिँ उठ्यो। कर तिर्ने नागरिक अनि शिक्षा चाहिँ त्यही नागरिकले पाउँदैन, आफूले तिरेको करबाट तलब खाने चाहिँ शिक्षक, अनि शिक्षक चाहिँ हाजिरी खाता यहाँ बोकेर आएर चाहिँ आफ्नो कार्यालय नै सडकलाई बनाएको छ। यो संविधानलाई चाहिँ असर कसरी पर्न सक्छ? त्यस्तो चाहिँ मागहरू चाहिँ अगाडि सारेको छ भने कुनै पनि कुरा उचित गर्नुपर्छ, आफ्ना चाहिँ नै गर्नुपर्छ, आफ्नो हक हितको लागि अगाडि बढ्दा प्रदान गर्न दिन सक्ने संस्था रह्यो, देश रह्यो भने चाहिँ ती प्राप्त गर्न सकिन्छ। त यसै कारणले प्राप्त गर्नै नसक्ने, दिनै नसक्ने, संविधान नै चाहिँ संशोधन गर्नुपर्ने, त यस्ता मागहरू राखेर जो शिक्षकहरू आइरहेका छन्, म त के भन्छु भने शिक्षकले वास्तवमा यो पुरानो लिगेसी बोक्ने होइन। अहिले चाहिँ नयाँ नयाँ चाहिँ युवाहरू चाहिँ रोजगारी नपाएर चाहिँ अर्कातिर चाहिँ विदेश गए भनेर चाहिँ यत्रो ठुलो चाहिँ वितण्डता छ। स्कुलमा गएर काम नगर्ने, राजनीति गरेर हिँड्ने शिक्षकहरू चाहिँ सडकमा आएर आन्दोलनमा छन्। विषय विज्ञता चाहिँ उनीहरूसँग के हो त्यो कुरा उनीहरूलाई ज्ञान छैन, जानकारी छैन। त यसै कारणले चाहिँ सरकारले यसरी चाहिँ नि कारवाही गरेर नयाँ नयाँहरूलाई चाहिँ दिए हाम्रो जस्तो चाहिँ गरिब मुलुकमा यो फाइदा हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ राज्यले एउटा आत्मा शक्ति कस्तो राख्नुपर्छ भने कुनै समय श्रीलङ्कामा चाहिँ नि 56,000 समथिङ लाखको चाहिँ नि स्वास्थ्य कर्मीहरूले चाहिँ आम हडताल गरे र त्यहाँको सरकार चाहिँ नसुने जस्तो नबुझे जस्तो गरेर बस्यो र उसले आन्दोलन सुरु भएदेखि के गर्दै गएछ भने मेरो देशमा कति चाहिँ स्वास्थ्य कर्मीहरू कहाँ कहाँ छन्, कुन अवस्थामा बसेका छन्, उसले त्यो रेकर्ड राखेको र ती सबैलाई बोलाएर तत्तत ठाउँमा नियुक्ति दियो र सबैलाई अवकाश दियो। भोलिपल्टदेखि चाहिँ स्वास्थ्यमा चाहिँ मानिसहरू काम गर्ने गए, उनीहरू आन्दोलन गरेको गरे, अब के का लागि आन्दोलन गर्ने, आन्दोलन गर्ने आधार पनि शक्ति उठ्यो। र अहिले हामीसँग भएको कमजोरी के हो भन्दा हाम्रामा चाहिँ नि शैक्षिक योग्यता कुन कुन विषयमा प्राप्त गरेका, कुन कुन पालिकामा के कति रहेका छन्, तिनीहरूको सङ्ख्या त हामीसँग चाहियो, तर हाम्रा कुनै पनि कसैसँग पनि त्यो राख्ने क्षमता छैन। र अर्को कुरा, अब विद्यालयहरू चाहिँ हामीले चलाउनुपर्छ र यो विद्यालयलाई चलाउनका लागि हामीहरूले वैकल्पिक स्रोतहरू चाहिँ खोज्नुपर्छ र आर्थिक रूपमा चाहिँ हामीलाई संविधानले दिएको स्थानीय तहले लिन पाउने सबै करहरू उठाउन पाउनेहरू गरी दिइसकेपछि अब त्यसलाई हामीहरूले लिनु पर्यो र अलिकति बजेट कहाँनिर कटौती गर्दा मिल्दछ त त्यो कटौती गर्ने, अनुपयुक्त क्षेत्रहरूको पनि चाहिँ रोज्ने, पत्ता लगाउने र ती क्षेत्रहरूमा चाहिँ बजेट कटौती गर्ने र शिक्षकहरूकै सहमतिमा, किनभने त्यो शिक्षक अहिले यहाँ शिक्षक छ तर ऊ गाउँको त ऊ पनि पब्लिक हो नि त, नागरिक हो, उसको पनि त्यहाँ अहम भूमिका छ भने नागरिकलाई कर तिर्नु हुँदैन भनेर भने यही शिक्षक बोल्छ, अनि मलाई तलब भत्ता पनि चाहियो भनेर यही शिक्षक बोल्छ। र हाम्रा चाहिँ नि सरकारले, स्थानीय तहका सरकारहरूले जुटाउन सक्ने आय स्रोत कहाँ कहाँ छन् भनेर चाहिँ देखाइदिने पनि यही हो। तर स्थानीय तहको सरकारले आय स्रोत देखेर कुरा लिएर आयो भने विरुद्धमा पनि यही शिक्षक लाग्छ।
हजुर, यहाँको अलिकति थोरै हामी यो विषय जुनमा केन्द्रित रहेर कुरा गरेका थियौँ यसलाई अलिक प्रसङ्ग चेन्ज गरौँ। जस्तो राजनीतिक रूपमा यहाँका पछिल्ला दिनहरूमा हामीसँगै कुरा गरेका लगभग 100% भविष्यवाणीहरू मिलेका छन् र त्यो चर्चाको विषयहरू पनि बनिरहेका छन्। केही कुरा जुन तपाईँले राजनीतिक रूपमा जो भविष्यवाणी गर्नुभएको थियो त्यसको विषयमा अब हामी चर्चा गर्दैछौँ। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ, देशको लागि आवश्यक पर्छ भन्ने ढङ्गबाट जो अभिव्यक्ति दिनुभएको थियो, पछिल्लो पटक त उहाँले विभिन्न पत्रपत्रिकामा, टेलिभिजनमा खुलेर बोल्न थालिसक्नु भएको छ। अब तपाईँले यो पनि घोषणा गरिदिनुहोस्, उहाँ नेकपा एमालेको कहिलेबाट उहाँ चाहिँ अध्यक्ष भएर आउनुहुन्छ?
उहाँ राजनीति गरेकै कारणबाट दुई दुई पटक सफल राष्ट्रपति बन्न सक्नुभयो, मन्त्री बन्नुभयो, मान्य सांसद बन्नुभयो, त्यो राजनीति गरेकै कारणबाट हो र राजनीतिबाट अलग उहाँ कहिल्यै पनि बन्ने कुराहरू रहेन। मात्रै राष्ट्रपतिको कुर्सीमा बस्दाखेरि दलीय रूपबाट चाहिँ दलको आवरणमा बस्नु हुँदैन, स्वतन्त्र बस्नुपर्छ भनेको हो, तर राजनीतिबाट सन्यास लिनुपर्छ त भनेको होइन। त यसै कारणले उहाँले सफल र दुई कार्यकाल राष्ट्रपतिको पुरा गर्नुभयो। त अब उहाँ चाहिँ नि राजनीतिक मानिस, परिवर्तनको लागि आन्दोलनमा लागेको मानिस, त्यसमध्येमा पनि यो देशको लागि चाहिँ राजनीतिमा नयाँ आयाम दिने मदन भण्डारीको चाहिँ उहाँ श्रीमती भएको कारणले पनि त्यसै पनि उहाँ राजनीतिमा हुनुहुन्छ। इतिहासमा पनि पुष्पलालको श्रीमती पार्टीको अध्यक्ष बन्नुभयो महिला भने उहाँ पनि त दोस्रो महिला अध्यक्ष बन्नुभयो भने अर्को चाहिँ इतिहास पनि रचिन्छ। त्यसै कारणले उहाँ कहिलेबाट आउने भन्ने कुरा भन्दा पनि देशको राजनीतिक अवस्था कस्तो छ र कुन परिवेश र अवस्थामा रहन्छ र पार्टीको गतिविधि कता कतातिर गइरहेको छ र आवश्यकता र सम्भावना, यो दुईटै कुराहरूले चाहिँ नेतृत्वमा लाने या नेतृत्वलाई घचघचाएर अलिक परै बस्ने त्यो चाहिँ समय र परिस्थितिले जे निर्धारण गर्छ त्यो निर्धारणमा एउटा राजनीतिक कर्मी चाहिँ अगाडि बढ्छ र त्यही परिस्थितिले उसको चाहिँ कहाँनिर निर्धारण गर्ने हो त उसको भूमिका भनेपछि त्यो परिस्थितिले निर्धारण गर्ने भूमिकामा कुनै पनि राजनीतिक कर्मी भागेर चाहिँ पिठ्यौँ फर्काएर हिँड्न सक्दैन। त त्यसै कारणले ऊ अगाडि आउन सक्छ। त्यसै मैले पहिले पनि भनेको थिएँ हैन, सम्भावना र आवश्यकताको यो दुईटा कुराहरू सधैँभरि निरन्तर रहिरहन्छ एउटा राजनीतिक प्राणीमा। त्यो परिस्थितिले कतिखेर के भूमिकामा अगाडि लान्छ त्यही हुन्छ।
यहाँको कुरालाई हेर्ने हो भने लगभग उहाँ आउनुहुन्छ र उहाँकै कुरालाई हेर्ने हो भने पनि त्यो ढिलो चाँडो उहाँ चाहिँ आउनुहुन्छ, देखिन्छ नै। जस्तो उहाँ आउनुभयो बाई the way भने एमाले पार्टीलाई के फाइदा हुन्छ, देश र जनतालाई के फाइदा हुन्छ वा घाटा हुन्छ, यो विषयमा तपाईँले अलिकति खोलेर प्रश्न पारिदिनुहोस् न।
राजनीतिक नेतृत्व पार्टीमा परिवर्तन भइरहँदा तलबाट आएका नयाँ नयाँ चाहिँ प्रतिभाहरूलाई चाहिँ सम्भावनाको ढोका खुला रहेछ, सम्भावना रहेछ है भन्ने एउटा चाहिँ नयाँ उत्साह र उमङ्ग पनि दिन जान्छ। र हाम्रो वर्तमान चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी अध्यक्षज्यूले एउटा स्पष्ट कार्यदिशा लिएर उभिनु भएको छ। त्यही कार्यदिशाका कारण वरिपरि मैले अघि नै पनि भने स्यालहरू चाहिँ कराएका कराएकै छन् र कराएर चाहिँ फ्याँकिदिन सकिन्छौँ कि भनेको छ र तिनी स्यालहरूले पूर्व राष्ट्रपतिलाई पासा पनि फ्यालेका छन्। त त्यो पासामा न राष्ट्रपति फ्यालिनुहुन्छ, न चाहिँ नि त्यो पासामा प्रलोभनमा पर्ने र न त्यो पासाबाट चाहिँ नि सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षज्यू चाहिँ दायाँ बायाँ हुने कुरा छ। त्यो चाहिँ डिजाइन पार्टीलाई कसरी सकिदिने र यो पार्टी कमजोर बनाएपछि हाम्रो पो दिन आउँछ कि भनेर सक्ने जुन दिवा स्वप्नका साथ चाहिँ सबै बोलिरहेका छन् र त्यो बोलीको अर्थ चाहिँ छैन। र राजनीतिमा नेतृत्व परिवर्तन हुँदा अझ नयाँ उत्साह, नयाँ उमङ्गका साथ चाहिँ काममा आउने र गति दिने र प्रत्येकलाई अब केही हुन्छ कि निराश भएर बस सुतेको मानिस पनि आशा जगाएर जरुक्क उठ्छ। यो राजनीतिमा त्यस्तो हुन्छ। त्यसै कारणले नेतृत्व फेरिँदाखेरि पनि आशाका धेरै किरणहरू जाग्छन्। र
यो सक्रिय राजनीतिमा जो ल्याउनको लागि जो डिजाइन भएको छ यो वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीकै डिजाइनमा हो भनिन्छ, यो यसमा कतिको सत्यता छ?
यदि चाहिने उहाँ बन्ने हो भने वर्तमान अध्यक्ष केपी शर्मा ओलीकै निर्णयमा, सल्लाहमा उहाँ बन्नुहुन्छ। उहाँको र चाहिँ विद्या भण्डारीका बीचको चुनाव हुँदैन। जो हुनुहुन्छ उहाँहरूको अब आउने पार्टीको भावी नेतृत्व उहाँहरू दुईजनाको सहमतिमा अहिलेकै वर्तमान अध्यक्ष पनि रहन सक्नुहुन्छ या वर्तमान अध्यक्षको प्रस्तावमा विद्यादेवी भण्डारी पनि आउन सक्नुहुन्छ। तर यो जे हुन्छ सहमतिमा हुन्छ, प्रतिस्पर्धाबाट हुँदैन। र यदि कसैले मैले चाहिँ ल्याउन खोजेँ है भनेर पर्दाभित्र कसैले चाहिँ तानाबाना बुनिरहेको छ भने ती तानाबाना बुन्ने जो जत्रासुकै जस्तासुकै छन् उहाँहरूले सडक्क चाहिँ राजनीतिबाट हात धोएर गल्ती गरेछु भनेर के लाग्नु पर्यो, होइन भने धोएर बस्दा हुन्छ। त्यो तानाबाना सफल हुँदैन, सफल हुँदैन।
सफल हुँदैन। रवि लामिछानेको विषयमा यहाँले भविष्यवाणी गर्नुभएको थियो, त्यो चाहिँ 100मा 100 पुगेको छ अझ। जस्तो यहाँले 350 दिन गणितीय हिसाबमा हिसाबै गरेर भन्नुभएको थियो र जेल जान्छ है भन्नुभएको थियो। पछि मान्छेले त्यो कुराहरू पत्ता आएका थिएनन्, अब चाहिँ प्रमाणित भयो जस्तो लाग्छ हामीलाई पनि, होइन? अब रवि लामिछानेको अबको दिन चाहिँ के छ, कस्तो छ भनिदिनुहोस् न।
रवि लामिछानेको दिन अब अहिले एकैछिन जेलबाट छुटे पनि, सर्वोच्चले छोडिदिनु भनेछ भने पनि जिल्लाहरूबाट मुद्दा फैसला हुँदा रवि लामिछानेको पक्षमा कुनै पनि न्यायाधीशले मुद्दा फैसला गर्न सक्दैन। त यसै कारणले रवि लामिछानेको त बाँकी जीवन जिल्लामा मुद्दा फैसला हुन्छ, उच्चमा जान्छ, उच्चबाट चाहिँ जान्छ सर्वोच्चसम्म जान्छ। र रवि लामिछानेको अब बाँकीको जिन्दगी राजनीति होइन, एउटा पेसेवर झगडिया भएर मुद्दा खेप्नु बाहेक उसबाट अरू कुनै कामहरू अब हुँदैनन्। त्यसैले उसले भन्नुपर्छ मैले कति धेरै अपराध गरेको छु, मेरो त बाँचुन्जेल चाहिँ मुद्दै मुद्दामा चाहिँ मेरो जीवन जाने हो, अब यसबाट मुक्त हुनका लागि मैले के गर्नुपर्छ भनेर उसमा अलिक नयाँ ढङ्गको चेतना आयो र त्यो नयाँ चेतनासहित उसको एउटा सद्बुद्धि आयो र आफूले गरेका अपराधहरूको चाहिँ पश्चाताप गर्यो, प्रायश्चित्त गर्यो र त्यसैले म अब गलत कामहरूको प्रायश्चित्त गरेँ। यो संविधान, यो कानुनले पनि गलत आफूले गरेका कामहरूको प्रायश्चित्त गर्दा केही सुविधा दिने व्यवस्था पनि गरेका छ। त यसै कारणले म ततातिर लागेँ है भनेर उसले आयो भने उसका भएका सारा कुराहरू चाहिँ जहाँ जहाँ जे जे लागेका छन् त्यो मन्त्री परिषदले मुद्दै फिर्ता गरिदिन्छ र सब कुरामा आम माफी दिन्छ। अब यो बाहेक चाहिँ रवि लामिछानेकोमा कुनै उपरवाला कुनै भगवान झरेर आए पनि रवि लामिछानेको अवस्था भनेको मुद्दाको एउटा झगडिया भएर बित्ने हो।
कतिपयले अबका दिनमा भविष्यमा यसले रविलाई अझ फाइदा पुग्यो, वर्तमान सरकारले जे जे गर्यो थुनेर होइन, अब हामी चाहिँ तपाईँ प्रधानमन्त्री नै बनाएर देखाइदिन्छौँ भन्ने कुराहरू पनि सुनिन्छ। रवि लामिछानेको प्रधानमन्त्री बन्ने जुन कुरा छ त्यो सम्भव कतिको छ या छैन?
केही उदण्डहरू, केही अज्ञानीहरू, त्यस्ता मान्छेहरूले बोल्ने अशिष्टता अनुमानमा चाहिँ बोलिदिने हो। उसको बोली पुगोस् नपुगोस् उसलाई के मतलब, उसले कुनै अध्ययनमा भनेको छैन, कुनै शोधको आधारमा भनेको छैन, मनमा लाग्यो त्यही कुरा भनिदिएको छ। अब त्यो कुरा चाहिँ पुरा हुने अवस्था छैन र यस्ता गफाडीहरू, हावादारीहरूले गरेका गफले चाहिँ कुनै पनि निष्कर्ष चाहिँ मानिसलाई पुर्याउँदैन कि कुनै त्यसबाट कुनै पनि एउटा सकारात्मक परिणाम प्राप्त हुँदैन।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै बालेन शाहले पनि पार्टी खोल्ने हल्ला सुनिन्छ। यदि बालेन शाहले पार्टी खोल्यो भने चाहिँ त्यो पार्टी कस्तो हुन्छ होला?
होइन, उदण्डहरूको नेता हुन्छ ऊ। अहिले पनि उदण्डहरूकै केही चाहिँ नि ट्यापेहरूकै नेता भएर आएको हो र त्यो नेगेटिभ मतहरू चाहिँ उसले प्राप्त गरेको। अब काम के गर्यो भनेपछि चाहिँ घर भत्काइदिने काम गर्यो, बनाउने काम कहीँ गरेन। र एउटा महिलाले चाहिँ एउटा सौन्दर्यशालामा प्रवेश गरेर यसो लिपस्टिक पाउडर दरेर बाहिर आउँदा मेकअप गरेर राम्री भएर आए जस्तै उसले केही चाहिँ टालटोल कता गर्यो अरे, त्यो न्यु रोड गर्यो अरे, अर्को कहाँ गर्यो अरे। अब यस्तो चाहिँ नि यो हावादारी गफ गरिदिने खामको चाहिँ नि स्टन्टबाजी चाहिँ सस्तो लोकप्रियताका लागि गरिने जुन कामहरू हुन् ती कामहरू पनि कसरी भए भन्दा त्यसको विधि अनुसार पनि भएन।
हजुर,
उसले ती गरेका कामहरूको चाहिँ लागत कहाँबाट आयो, कसले स्वीकृति दियो? मैले पहिले पनि भनेको थिएँ, त्यहाँ कार्यपालिका छ, त्यहाँ कार्यपालिकामा बालेनको बहुमत छैन र यसर्थ चाहिँ कार्यपालिकामा दलहरूको चाहिँ छ र यसले अलिअलि चाहिँ उदण्ड भएर गलत काम गर्दै जान्छ, पछि तिनीहरूले च्याप्प समाउँछन्, यसलाई खरामा पठाउँछन्। मैले भनेको थिएँ, अब अहिले चाहिँ हुँदै पनि त्यही छ। त्यसर्थ चाहिँ नि यिनीहरूले पार्टी खोलेर
बालेन जेल जान्छन् त्यसो भए?
नगएर कहाँ जाने त? अब गलत काम गर्ने अनि सत्ताको सुविधा दुरुपयोग गर्ने अनि त्यो मान्छे चाहिँ रहन्छ, त्यो जेल जान्छ। त्यसै कारणले चाहिँ मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, सबभन्दा बढी भ्रष्टाचारमा चाहिँ मुद्दा चाहिँ बालेनलाई पर्छ है भनेको थिएँ। अहिले देशको दोस्रोमा चाहिँ बालेनका नाममा मुद्दा परिरहेको छ। उपमेयर चाहिँ अन्तर्राष्ट्रिय ढङ्गको चाहिँ अवार्ड प्राप्त गरिरहेको छ। त्यसैले नीतिमा, विधिमा, सिद्धान्तमा, विचारमा जसले काम गर्छ त्यो अन्तर्राष्ट्रिय जगतबाट सम्मानित हुन्छ, जसले नीति विधि पद्धति छोड्छ त्यो गजडीको नेता हुन्छ, त्यो जेल नगएर कहाँ जान्छ।
हस्, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
पनि आफ्ना विचारहरू जनताको माझमा पस्किदिन रेड मिडिया र इलाइभ टेलिभिजनले जुन मलाई मौका दिनुभएको छ र जनताका मेरा विचारहरू पुर्याइदिनु भएको छ, म यो दुवै टेलिभिजनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै उज्जवल भविष्यको कामना गर्दछु।